समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
कता जाउँ कता जाउँ अलपत्र जस्तो भएको थियो।
सानी नानी पनि काखमा छिन्।
मम्मी खोइ कता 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 साथीले बोलाउँछ नि, अल्जारे बल्जारे
कति सम्झाउँछु यसरी नघुम नडुल भन्छु,
नानी जन्मिसकेपछि अहिलेसम्म भेट्न आउनु भएको छैन। आफ्नी छोरी कस्ती छन् भनेर हेर्न पनि देख्नु भएको छैन।
देख्नु भएको छैन।
फोनबाट
अझै भागेर आएको म माइतीबाट भागेर आएर
नानीको बुवा कता हुनुहुन्छ, यानि कि हजुरको ज्वाइँ? छोरीलाई सम्झाउनु होला, पक्कै पनि बुवाले सम्झाएपछि नानीले नमान्ने त कुरो।
नहुने
यी बुढा बाआमाको आँखामा एउटा छुट्टै सपना देखिन्छ। त्यो सपनाहरू कसैको लागि नभएर सानी नानी जुन काखमा खेलिरहेकी छिन् उनको लागि देखिएका छन्। बुढा बाले आँखा पनि देख्दैनन् अनि हिन्डुल गर्न पनि सक्दैनन्। अनि आमाको कहानी पनि बाको भन्दा कम छैन। जन्मेदेखि आगोमा पोलिएर आफ्ना दुईटै खुट्टा गुमाएकी छिन्। कृत्रिम खुट्टाको सहायताले उनी यताउता हिन्डुल गर्न मात्र सक्छिन्। अनि सानी अबोध बालिकालाई काखमा च्यापेर आफ्नो काम दिनभरिको काममा व्यस्त हुन्छन्। अनि बुढाबा पनि साइडमा बसेर अरूले केही आशा गर्छन्, केही दिन्छन् अथवा केही हुन्छ कि भनेर दिनभरि मागेर बस्छन्। कहानी एकदमै दुःख लाग्दो छ। तपाईँलाई लाग्छ होला यी सानी बालिका को हुन् भनेर। यी सानी बालिकाहरू कोही नभएर यी बुढा बाको कान्छी छोरीकी छोरी हुन्, यानि कि उनको नातिनी। जब कान्छी छोरीले आफ्नो सन्तानको माया नभएर दिनभरि डुलेर बस्छिन् रे, अनि भन्छन् त्यसमा पनि छोरीले नराम्रो गरेकी छैन, साथीभाइले बोलाउँछन् अनि सँगसँगै जान्छे भन्छन् बुढाबाले। तर मैले प्रश्न गरेँ, यति सानी बालिका जुन चाहिँ भर्खरै दुध खाने अवस्थाकी बालिकालाई छोडेर कुन चाहिँ आमाले आफ्नो साथीभाइसँग भेट्न जान्छन् होला भन्दा बुढाबाले भन्छन्, के गर्नु त बाबु, पैसा कमाउनै पर्यो। कति दुःख लाग्छ यस्तो जिन्दगी हेरेर। मैले अलिकति केही नभए पनि थोरै सानो रकम 500 रुपियाँ दिएको थिएँ। बाले आँखा पनि देख्दैनन् भने पकेटबाट निकालेर यो कति हो भनेर भित्र पनि लुकाए। अनि केरा खानुहुन्छ भन्दा केरा पनि दियौँ। तर ती बुढा बाले केरा यति मजाले खाए जुन चाहिँ धेरै धेरै दिनदेखिको भोको मान्छेले जब एउटा खाना पाउँछ अनि मात्रै त्यो खान्छ। त्यसरी साँच्चीकै बुवाको बोलाइमा पनि दम छ। जस्तो आँखा नदेख्ने भए पनि, हिन्डुल गर्न नसक्ने भए पनि बोलीमा चाहिँ बुवाको भगवान लुकेको छ। हरेक कुरा मजाले बोल्नुहुन्छ, खुलेर बोल्नुहुन्छ। कान्छी छोरी र ज्वाइँको सम्बन्ध अलिकति राम्रो छैन। त्यही कारणले गर्दा नातिनी जन्मिसकेपछि अहिलेसम्म ज्वाइँले फर्केर पनि हेर्नु भएको छैन भनेर दुःख सुनाउँछन्। कस्तो बालक जुन आफ्नो जन्मिने बित्तिकै आफ्नो बाबा आमासँग पनि सँगै बस्न पाएको छैन। तर भाग्यमानी त त्यो सानो बच्चा पक्कै पनि छ, किनकि न्यानो माया हजुरबा र हजुरआमाको साथ पाइरहेको छ। त्यसैले त बुढापाकाले भनिन्छ नि, साउको भन्दा ब्याजको माया धेरै लाग्छ रे। आउनुहोस् यी बुढा बाआमाको सँग गरिएको कुराकानी हेर्नतिर लागौँ।
आमा बाबुको मन भनेको सदैव एउटा सन्तानको लागि जहिले पनि यताउता दौडिरहेको हुन्छ। सन्तानसँग पछि सकिसकेपछि सन्तानबाट जन्मिएका सानातिना नानी बाबुहरूसँग अझै ध्यान जान्छ। त्यसैले त भनिन्छ नि, बुढापाकाले एउटा उखान नै बनाउनु भएको छ, साउभन्दा ब्याजको माया धेरै हुन्छ भने जस्तै आज पनि यस्तै समस्या परेको छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। देखिसक्नु भएको छ, हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ, एकदमै दुःखद छ स्थिति। बुवा हुनुहुन्छ, बुढो हुनुहुन्छ, आमा हुनुहुन्छ, बुढी पनि हुनुहुन्छ। आमाको दुइटै खुट्टा छैन, दुईटा खुट्टा छैन, दुईटा कृत्रिम खुट्टा हाल्नु भएको छ, अलिअलि आफूलाई हिँड्ने सहारा बनाउनु भएको छ। अनि बुवाले आँखा पनि अलिकति कम देख्नुहुन्छ, आँखै देख्नुहुन्न, आँखा पनि देख्नुहुन्न।
कम होइन, म आँखा बन्दै देख्छु। जन्मजात चाहिँ आमा कोखमै हुन्थ्यो।
भनेपछि सानी नानी पनि काखमा छिन्। यो कसरी भयो, के भयो, सम्पूर्ण कुराहरू तपाईँलाई जानकारी गराउनेछौँ। यतिखेर हामी जावलाखेलको चिडियाखानाको गेटको अगाडिपट्टिबाट बोल्दैछौँ, बाँकी हामी भिडियोमा प्रस्तुत गर्छौँ। हजुरहरू दुवैजनालाई स्वागत छ बुवा।
स्वागत।
सुरुमा हजुरको नाम भनिदिनु बुवा।
मेरो नाम पदम ढकाल हो।
पदम ढकाल। हजुरको घर कता?
मेरो घर दोलखा जिल्ला जनकपुर अञ्चल हो, पोटी गाविस वार्ड नम्बर 7 हो।
अनि हजुरको
मेरो धनकुटा किन्ताङ हो जी।
नाम?
मेरो नाम चाहिँ गङ्गा ढकाल।
हजुरको यो खुट्टा, मैले पहिला आमाबाट सुरु गरेँ, हजुरको यो खुट्टा दुवै खुट्टा जन्मजातै यस्तो कि बिचमा एक्सिडेन्टको कारण केही गर्नु परेको?
होइन हजुर, यो चाहिँ मैले 10 महिना, म जन्मेको 10 महिनामा चाहिँ आगोमा परे।
आगोमा पर्नुभएको। दुईवटा खुट्टा कहाँबाट काट्नु भएको छ आमा?
काटेको होइन, मेरो चाहिँ यस्तै आगोले नै अम्ला भएको जति छैन, कुर्कुचा मात्रै भएको छ, कुर्कुचा सानैमा।
भनेपछि सानैमै हो, हजुरले थाहा पाउने बेला नै भएको थियो। अनि अब मैले बुवालाई सोधेँ, बुवा जस्तै अब यो सानी नानी काखमा राख्नु भएको छ, यी को हुन् भनिदिनु त एकचोटि।
मेरो नातिनी हुन्।
नातिनी।
हो
अनि कान्छी छोरीको नातिनी भन्नुभयो, छोरी भन्नुभयो होइन?
हो,
हजुरको परिवारमा कतिजना छोराछोरी?
हाम्रो परिवारमा जम्मा हामीसम्म 4 जना।
4जना।
हजुर।
अनि सानी नानीको मम्मी कता कता हुनुहुन्छ?
मम्मी खोइ कता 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 साथीले बोलाउँछन्, अल्दरे बल्दरे यस्तै हो। बेलुका आउँछन्, 4 बजे आउँछिन्, गाडा बाँधिदिन्छन्, नानी च्यापेर लगिदिन्छन्। जे होस् घुमघाम गरे तापनि बाबुआमाको समस्या राखेकी छिन्। बाबुआमाको आमा यिनको दुध पहिलादेखि नै आउँदैन, ल्याप्टे जुन दुधका भरमा बसेकी छिन्।
अनि मलाई सोध्न लागेको, मैले बुवालाई भन्दा आमालाई सोधेँ, सानी नानी जे भए पनि आमाको मन हो, जतिसुकै भन्नुभयो हजुरले दुध आउँदैन त्यसैले उनले छोड्छिन् भन्नुभयो होइन। सानी नानी हजुरहरूलाई बुवा, हजुर पनि बुवा पनि बुढो हुनुहुन्छ, हजुर पनि बुढी, एक त हजुरको अलिकति स्थिति पनि नाजुक छ होइन। यो सिचुएसनमा सानी नानीलाई हजुरहरूसँग छोडेर जानुको रहस्य चाहिँ के हो नानीको मम्मीले?
नानीको चाहिँ अब त्यो साथीले चाहिँ बोलाउने उसलाई, अनि बोलाएपछि जाने,
बोलाउने अनि जाने, टाइम पास गर्न यहाँ बसेर नसक्ने व्यापार त्यति
के गर्न जाने, के गरेर केमा बोलाउने?
अब जे घुमघाम यस्तैमा बोल्नु।
घुमघाम डुल्ने,
हजुरले सम्झाउनु भएन घुमघामको लागि सानी नानीलाई।
चाहिँ यहाँ सुन्नु न, अब मैले कति सम्झाउँछु, यसरी नघुम नडुल भन्छु, नहिँड बाबु भनेर भन्छु।
यसरी नघुम, यसरी नहिँड, यस्तो नगर भन्छौँ हामी।
अब भनुन्जेली ल ल भन्ने, सुनिसकेपछि त्यही।
अनि आउँछु मम्मी, गएर आउँछु मम्मी, भोलिपल्ट हिँडिहाल्ने, हिँडे पनि त्यस्तो बर्दास गरेर नहिँड्ने, टाइममै आउने।
अनि बिहान कति बजे निक्ली? सधैँ हो जाने यो साथीसँग?
होइन होइन, आज मात्रै,
आज
आज मात्रै।
आज मात्रै।
तर आज मात्रै भन्नुभयो, फेरि हिजो अस्ति 3-4 दिन अगाडि पनि सँगै फेरि।
होइन, हिजो अस्ति 3-4 दिन यहाँ सुन्नु न, मेरो कुरो बुझ्नुहोस् पहिला।
हजुर।
3-4 दिन गए तापनि लेभलमा जाने, यति टाइममा आइज खबरदार भनेपछि आइहाल्ने, त्यस्तो कन्ट्रोल।
ए
घुम्न जाने भन्दा ए बरा लिएर हिँड्ने, डङ्ग्रा लिएर हिँड्ने, जतिखेर जे पनि हुने होइन। यो
अनि बुवा हजुरको आँखा यो जन्मजातै यस्तो? हजुरको जन्मजात नै।
म जन्मजातै अन्ध हुँ, जन्मजातै अन्ध हुँ।
पढ्नु भएको छ
मैले पढेको छैन, क भन्न सक्दिनँ। अब क भन्न नसके कसै शशिवदन बाई मात्र कसले देला, हामी जस्तालाई ज्ञान गुण दिने ईश्वर राजा को होला भने
भनेपछि हजुर अलिकति मतलब हजुरको बोली अनुसार धेरै पढ्नु भएको छ कि जस्तो लागेर मात्रै सोधेको क्या।
होइन। मेरो आँखा देखाएको त्योभन्दा बढी हुन्थ्यो होला, कर्मले ठगेर यो भयो। खासे खुसे कुरो म जान्दिनँ, म कसैलाई ठग्न म जान्दिनँ, कसैलाई मार्न म जान्दिनँ। अर्को कुरो यहाँ व्याख्यामा म के गर्छु भने, यहाँ क्लब लगायत वडा समितिसम्मले मलाई सहयोग गरेको छ। यहाँ हाम्रो यो पूर्व 1 नम्बर सिन्धुपाल्चोक बन्ने बहिनी रमिला बहिनी हो, सन ठकुरी हो। उहाँको बुढा उहाँ चाहिँ नि आइसक्रिम गाडाको व्यवसाय गर्नुहुन्छ। उहाँहरूले मलाई चाहिँ नि जान्दो र बुझ्दो हामी दुई बुढाबुढीलाई यस्तो परिवारलाई उहाँले बुझेको जानेको सहयोग गर्नुभएको छ। उहाँको
पहिले यो भन्नु, कति वर्ष भयो हजुर यहाँ यसरी बस्नुभएको?
हामी यहाँ विचरण गरेको 50 वर्ष भयो काठमाडौँ र यहाँ गरेर, तर यहाँ बसेको जम्मा 45 वर्ष भयो,
50 वर्ष। यहीँ मात्रै बस्नुभएको कति भयो? यही जाउलाखेल गेटको यो जूको अगाडि बसेको 45 वर्ष भइसक्यो।
बसेकै 45 वर्ष भयो भइसक्यो। उहाँ 5 वर्ष मात्रै अन्त।
अनि दिनमा यो कसरी मतलब अब यताउताहरूले हजुरको स्थिति देखेर केही पैसा दिनुहुन्छ होला, दिनुहुन्छ कि दिनु?
नै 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 नामबाट म जोखाना हेर्छु, पहिलादेखि हालसम्म के भयो, भविष्यमा के हुन्छ, पेसा के गर्दा फाप्छ, गरे पेसाले के गरिरहेछ भन्दाखेरि सबैको ईश्वर भगवान् त होइन, परमेश्वरमा जे होस् मिल्यो भनेर जानुभएछ। उज्यालो एफएमसम्ममा मेरो प्रचार भएको छ। आज मेरो अन्तर्वार्ता लिएर यहाँबाट तपाईँले भिडियो क्याम्पसम्म खेप्नुभयो, टिभीमा प्रचार प्रसारण गर्न लाग्नुभयो। तपाईँलाई चाहिँ तपाईँहरूलाई मेरो तर्फबाट सदैव सदैव सभा दिनको लागि धेरै धन्यवाद छ। मुरी मुरी धन्यवाद पनि रहोस्। म यही क्रियाशीलता जान्दछु।
अनि मैले फेरि मम्मीलाई सोधेँ, अब सानैदेखि जन्मजात नै बुवा अपाङ्ग हुनुहुँदो रहेछ, आँखा नदेख्नुहुँदो रहेछ, हजुर पनि त्यो अवस्थामा, अनि घरबाट नै मिलोमतो भएर त बिहे भयो होला हजुरहरूको होइन?
हो, मिलोमतो भएर राई
एकदम मिलो मात्रै भएको हो। अथवा घरबाट चाहिँ हामी चाहिँ म चाहिँ भागेर आएको, म माइतीबाट भागेर आएर अनि त्यहाँबाट साह्रै दुःख भयो।
होइन, यहाँ आएर हो। गाउँको मान्छेहरू लगाइदियो, सिलाइ बुनाइको काम सिक्न,
अनि त्यहाँ सिलाइ बुनाइको काममा आएको थिएँ। अनि त्यो सिलाइ बुनाइ अब सिक्नेलाई मात्रै राख्ने भन्यो, के अरे जान्नेलाई राख्ने भन्यो, सिक्नेलाई राख्ने भनेन। अनि म कता जाउँ कता जाउँ अलपत्र जस्तो भएको थिएँ।
अनि
अनि भेट भयो, अनि भेट भएर
भेट भयो। अनि पहिलो नजरमै माया बसेर बिहे गर्नुभएको हजुरहरूले?
होइन, धेरै कुराकानी चाहिँ धेरै भयो, धेरै गन्थन भयो।
धेरै कुराकानी भएर धेरै उ गरेर उसलाई वरपर देखाएर यताउति गरेर मैले व्यवहार गरेँ हुँ, कुनै जबरजस्तीको कुरो होइन। अनि मैले
जबरजस्तीको त कुरै छैन बुवा। एकछिन मैले दर्शकहरूलाई के जानकारी दिन चाहेँ भने मैले यो कुरो सोधेर उहाँहरूको अब वास्तविक आफ्नो पर्सनल जीवनमा कुनै इन्टरफेयर गर्न चाहेको पनि होइन। मलाई सदैव यत्रो दुःख गर्छ, सङ्घर्ष गर्नुभएको छ होइन।
होइन जबरजस्ती मैले भन्न खोजेको के भने अर्का
सङ्घर्ष गरिसकेपछि बुवा एकैछिन म बोल्छु अनि हजुर बोल्नु होला है त। सङ्घर्ष गर्नुभएको छ, सङ्घर्षको दिनहरू कति गाह्रो हुन्छ त्यो त सायद भोग्नेलाई मात्रै थाहा हुन्छ। सदैव एउटै कुरोहरू दुःखको कुरोहरू मात्रै गरेर फेरि त्यो भएको दुःखमा अझै दुःख म थप्न चाहन्न। त्यसैले अलिकति मैले रमाइलो मात्र गर्न खोजेको, अन्यथा नलिनु होला। त्यो पनि मैले दर्शकहरूलाई भन्न चाहेँ। बुवाले त अन्यथा लिनुहुन्न, हाम्रो दर्शकहरूले त मलाई भन्नुहुन्छ नि त, यस्तो बुवा आमा यस्तो राम्रो माया लाग्दो बुवा आमाको अगाडि गएर फेरि विवाहको कुरा निकाल्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर मलाई कराउनुहुन्छ। त्यही भएर मैले दर्शकहरूलाई भनेको।
त्यो कराउनुहुन्न। किन कराउनुहुन्न भन्नुहुन्छ भने बुवा आमाले नरमाइलो कुरो गर्नुहुन्न, बुवा आमाले नचाहिँदो कुरो गर्नुहुन्न।
हजुर
सबभन्दा बढी सहयोग गर्ने यहाँ को छ म बताइदिउँ तपाईँलाई।
हजुर भन्नुहोस्।
धेरै महत्त्वपूर्ण सहयोग चाहिँ ठुलो भाइ केसीज्यूले गर्नुभएको छ। महत्त्वपूर्ण केसी ठुलो भाइ केसीज्यूले महत्त्वपूर्ण उहाँले चाहिँ जो कोठा भाडा तिर्नु नहुँदासम्म उहाँले पहिला पहिला कस्तो गरेर क्लबलाई भनेर अनेक गरेर उद्धार गर्नुभएको छ। आज उहाँले एक थाक दुई थाक हामीलाई घरमा लगेर टन्न खुवाउनुहुन्छ। त्यो दिएर आफ्नो खौरो मसिनो कहिले हुँदैन कुरो अर्को। जे भए नि अहिलेसम्मलाई उहाँले गर्दन तेर्स्याएर चाहिँ हामी बुढाबुढी लाला बालालाई भरसक सम्झाउनुहुन्छ। छोरीलाई पनि छाडा भएर हिँड्न नदिनुहोस् भन्नुहुन्छ, धेरै फुर्मास औलत दौलत खर्च नगर्नुहोस् भन्नुहुन्छ।
एकदमै राम्रो।
उहाँले चाहिँ कल्याण सप्रिने विकल्पभन्दा बिग्रिने वैकल्पिक उहाँले दिनुहुन्न।
अनि भविष्य जोखाना सबै हेर्छु भन्नुभयो, हजुरले चिना हेरेर केही गर्नुहुन्छ कि हात हेरेर हुन्छ कि अथवा के गर्नु?
होइन, नामबाट देउ देउ त साँची राखेर नामबाट हो, नामबाट हो,
नामबाट? नामबाट। त्यसो भए अब मेरो नामबाट अलिकति मेरो भविष्य थोरै भनिदिन सक्नुहुन्छ?
एकदम सक्छु।
मेरो नाम हिमेश नेउपाने। अब योबाट हजुरले भन्नुहोस् त के छ हजुरले चाहिँ जाने बुझेको?
अनि त्यो त तपाईँको नारायणको नाम चाहिँ के त?
नुहारनको नाम दिनेश।
दिनेश।
हजुर।
तपाईँको आजका मितिसम्म जे गरेको काम कार्यहरूमा कुनै पनि तपाईँका अबदेखि उपरान्त सही भएर जान्छन्। अहिलेसम्मलाई तपाईँले गरेका काममा अलिक ग्रहले गर्दा अलिक गडबड पारेका छन्। तपाईँ त्यति निचा नमान्नु होला। तपाईँको लागि लागल भागल डाइनी बोक्सी देवी देउता केहीको दोष छैन, कसैका यस्ता जन्तर बुटी उटी गर्नुपर्ने छैन।
छैन।
तपाईँले अहिलेसम्म त्यो गर्नु परे पनि छैन होला, गर्नु पनि नपरोस्। अर्को कुरा तपाईँ भगवान् दक्षिणकाली माता पशुपतिनाथको प्रार्थना तपाईँको छ। तपाईँलाई उद्यमदेखि मध्यमसम्ममा तपाईँलाई केही हुनेवाला छैन। भविष्यलाई कुनै बाधा पर्ला, कुनै हानि होला, कुनै नोक्सान होला, कुनै झेउला पर्ला, कुनै यस्तो चाहिँ जो केहीले छाइएला भन्नु पर्दैन। दुःख सुख भन्ने कुरो पूर्वजन्ममै लेखेर ल्याएको छ, त्यो दुःख सुख भन्ने कुरो त केही थाहा छैन। अर्को कुरो तपाईँले पछिसम्म यस्तै उत्साह बढाएर विभिन्न पेसा गरेर विभिन्न कुरो कार्य गरेर जीवनयापन गर्न सक्नुहुन्छ। खास त्यस्तो डरलाग्दा भविष्य, त्यस्ता दुर्लाग्दा दुरै घटना छैनन्।
छैन। हजुरलाई धेरै धेरै धन्यवाद। अब मैले बुवाको यसो कुरा सुन्दाखेरि अरू हजुरले पनि मैले कता कता सुनेको फेरि हजुरले गीत पनि गाउनुहुन्छ भन्दा मैले सुन्थेँ, यो कुरो सत्य हो या होइन?
यो सत्य हो, सत्य हो।
सत्य हो। त्यसो भए हाम्रो दर्शकहरूलाई एउटा पहिला गीत पनि गाइदिनुहोस्, त्यसपछि हामी अरू कुरो गर्छौँ।
हस्, गीतै गाउँ कि केही सिलोकै जस्तो भनिदिउँ?
हजुरलाई जे मन लाग्छ।
ल है त, यो नातिनी लिएर मलाई अप्ठ्यारो भयो, उसलाई आमालाई दिएर गरौँ कि?
हुन्छ, हस् हस् हस्,
ल
ल भन्नुहोस्।
ल लागेँ है त।
हस् हस्,
ल काकोइली वनमा ढुकुरा जुरेली पङ्खीमा राम्रो पचो, दुई बहिनी छोरीमा दुई भाइ छोरामा म चाहिँ अबाके रचो, सालो सामली तन मन फले खरे हिँड्न कठिन बाटामा, परिवार पार्टी पूजा गरी तरे उसुनको सिमुलगा टमो, घरबाट हिँडेको त 5 दिनमा पुगिन्छ रोसी खोला, रोसी खोला पुग्दा म छक्क परेलो नेपाल कस्तो होला।
ओके, एकैछिन भयो। अब यसपछि फेरि हामी कुरो गर्छौँ। अब मम्मीसँग, नानीको बुवा कता हुनुहुन्छ, यानि कि हजुरको ज्वाइँ?
ज्वाइँ मेरो चाहिँ उता गाउँमा हुनुहुन्छ।
मैले कता सुनेको यो एउटा कुरो, अर्को पनि सुनेको के छ भन्दा नानीको मम्मी र ज्वाइँको सम्बन्ध राम्रो छैन भन्दा सुनेको थिएँ। यो कुरो के हो भन्नु?
यो
त्यस्तो चाहिँ अलिअलि गडबड चाहिँ छ।
गडबड छ। के कस्तो गडबड भन्नाले?
गडबड भन्नाले अब
आउट जाउट नगर्ने, हेरकोर नगर्ने,
मतलब यो नानी जन्मिसकेपछि अहिलेसम्म भेट्न आउनु भएको छैन, आफ्नी छोरी कस्ती छन् भनेर हेर्न पनि देख्नु भएको छैन।
आऊ जाऊ आउनु भएको देख्नु भएको छैन।
फोनबाट कुरो भएको छ। अस्ति एकचोटि यहाँ आएर यही पाखा आएर यसो देखेर जानुभयो, त्यहाँबाट चाहिँ नानीले परबाट नानीलाई उतालाई देखाइदिन्छ, हामीसँग त भेटघाट पनि छैन।
अनि यो सानी नानी छोरी, उहाँकी छोरी अब जे भए पनि जस्तो भए पनि आफ्नै छोरी हो भनेर अलिकति खर्चहरू केही पठाउनुहुन्छ नानीको लागि?
पठाउनु न पठाउनु, केही पनि पठाउनु
पठाउन सब हामीले बेहोरेका छौँ आफैले,
सबै आफैले।
सब आफूले
अभिभावक आफैले गरेका छौँ।
भनेपछि यहाँ दिनमा कतिको व्यापार गर्नुहुन्छ हजुरले?
दिन।
ए हुँदैन राजा, जिउनै गाह्रो छ, धेरै जस्तो हुँदै हुँदैन, कहिलेकाहीँ मात्रै हो। जिउन बाँच्न हामीलाई धेरै समस्या परेको छ।
अनि अब ठिक ठिकै हुन्छ, अब अलिअलि 400-500 हुन्छ, यसो 200-400 हुन्छ।
अब के भन्नु बाबा, साह्रै गाह्रो छ, त्यही पनि खत्तम,
अब साउलाई पनि दिनु पऱ्यो, अनि अब कोठा भाडा नि त्यसैमा थैथाप गरेर तिर्नु पऱ्यो।
गाह्रो छ बाबा।
अब
कोठा भाडा कति छ?
12,000
कोठा भाडा 12,000।
12,000 भनेपछि फ्ल्याटै लगेर बस्नु भएको छ?
फ्ल्याटै लागेर ठुलो रुम विदेशीले लिइदिएको हो, विदेशीले आइमाई
होइन होइन, एउटा ठुलो हल जत्रो छ। अनि अब त्यो चाहिँ छोडेर अब त्यस्तो कोठाको चाहिँ भाडा तिरिसकेर हामी अलिक सस्तो मस्तोमा सर्छौँ मात्रै।
सस्तो मस्तोमा नजिकै खोज्ने यापन गर्न आँटेका छौँ।
बरु यतैतिर सधैँ आउनुपर्ने हुन्छ, बरु यतै नजिकतिर खोज्ने, सस्तो मस्तो नजिक पनि हुने हो यताउता।
अब व्यापार नि यहीँ छ, यहीँ आउनु।
अब हजुरलाई पनि
तपाईँले त्यस्तो बताउनु धेरै धन्यवाद। अनि यो सिलोक पुरा गरिदिउँ कि यतिमै छोड्नु?
गर्ने बुवा एकछिन फेरि गर्छौँ हामी मजाले, श्लोक तपाईँको पुरा हुन्छ। बुवालाई धेरै मतलब बोल्नुहुन्छ, बोलिसकेपछि हजुरले धेरै भोगेर पनि आउनु भएको छ, सबै कुरो देख्नु भएको छ। अहिलेको अब मलाई कस्तो कस्तो लाग्यो हजुरको बोली सुन्दा, अलिकति हजुरलाई राजनीतिक क्षेत्रमा पनि अलिकति चासो बढी छ जस्तो लाग्छ, हो यो कुरो सत्य हो?
एकदम सत्य हो, सत्य हो।
त्यसो भए अहिलेको हाम्रो राजनीतिक स्थितिको बारेमा हजुरलाई सबै कुरो थाहा छ पनि होला?
थाहा भए पनि यहाँ बोल्नु भएको छैन। पहिला जस्तो राजनीति छैन, पहिला जस्तो जमाना राम्रो छैन, पहिला जस्तो हेलमेल राम्रो छैन। माथिबाट राम्रो गर्नु भने पनि तलबाट कफत व्यवहार गरिन्छन्। त्यही पनि अब गरिए पनि त्यसलाई देखाएर भन्नुभएको छैन, त्यो भन्नु प्रचार गर्नु पनि हुँदैन। तर त्यसो भन्छन्, तर हामीलाई त राजनीति क्षेत्रबाट होस् जुनसुकै क्षेत्रबाट होस्, हामीलाई त राम्रै गरेको छ। नराम्रोलाई राम्रोलाई नराम्रो भन्नु हुँदैन।
यस्तो कि बुवा, अब तपाईँहरूले यहाँ पैसा अलिकति आम्दानी गर्नुहुन्छ, खाता खोल्नु भएको छ, ब्याङ्कको खाताहरू खोल्नु भएको छ?
यसो 2-4 पैसा फाइनेन्स खोलेको छ, ऊ वितरण गरेको छ
यसो फाइनेन्स खोलेको छ।
भनेपछि यो पैसा लगेर अलि जम्मा पनि गर्नुहुन्छ होला नि त
अहिले कहिले काहीँ।
अहिले त अब त्यति
सधैँभरि?
अहिले त एक जातै जम्मा गर्न सकेको छैन,
जम्मा चाहिँ भएको छैन बाबु, अब 4-5 महिनापछि अब त्यही कोठा भाडा तिर्नु पऱ्यो, त्यही झिक्नु पऱ्यो।
गरौँला नि।
त्यही त मैले भन्न खोजेको, सदैव यो जसरी अहिले बस्नु भएको छ यो भोलिको दिनमा नहोला, योभन्दा बढी नै गाह्रो होला, त्यतिखेर अब एकदमै गाह्रो हुन्छ होइन?
बर्खामा झरी पर्ला, पानी पर्ला, के होला कसो होला हो नि,
मैले अब धेरै कुरो गर्न चाहिनँ, हजुरहरूको काम पनि छ, हजुरको कामहरू पनि गर्नुहोस्।
चाहिन। अब यही हो।
मलाई जस्ट यति बुझ्न मन लागेको, सानी नानी देखिसकेपछि मलाई के रहेछ कस्तो रहेछ भनेर बुझ्न मात्रै मन लागेको। मैले भन्न खोजेको अरूले पनि भने जस्तै म पनि यही भन्छु, बुवा नानीको सानी नानीको मम्मीलाई चाहिँ भन्नुहोस् धेरै अब घुम्न नजाऊ, बस, बरु केही काम गर्न चाहे काम गर भनेर भन्नु।
अब यो सिलोक चाहिँ हवस् हवस् ओके ओके,
यति बुझ्ने मान्छे हुनुहुन्छ हजुरले, अब छोरीलाई सम्झाउनु होला, पक्कै पनि बुवाले सम्झाएपछि नानीले नमान्ने त कुरो पक्कै पनि छैन होइन?
नो हुँदैन, ओके हुन्छ, हो नि हो नि।
एकदमै त्यही भन्न चाहन्छु, राम्रोसँग बस्नु होला, राम्रोसँग अझै पनि केयर गर्नु होला, त्यही भन्न चाहन्छु है त।
हवस् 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 ल ल। अब यो भन्नु कि नभन्नु त,
के श्लोक भन्नुभएको?
सिलोक मैले मेटिदिउँ कि भनेर यो।
श्लोक ल मेटिदिनुहोस् बुवा, भन्नुहोस्।
ल, घर मेरो बिच पूर्व नम्बर 2 पोटी चरी कोटा हो, जिल्ला दोलखा हो, कठै शशि बदन अञ्चल जनकपुर हो। गाउँ मेरो रुखेनी छ ढकाल खत्री हो, नाउँ मेरो पदम बहादुर। मेरो सिलोक सुन्ने भक्तजनको कानमा सधैँ सुनाको गजोर, कठै शशि बदन सधैँ सुनाको गजोर। माताका कोखमा जन्मैदेखि बाबा जन्मको अन्धो भई, अन्धकारले सधैँ सदैव ढाक्दा बमरी तले जमाए। 2010 साल साउन 28 गते बुधबारको जन्म, अन्धो बासलियो के गर्नु र बाबा मातारीको कोखमा। ल भयो,
हजुरले यो श्लोक आफ्नै बारेमा भन्नुभएको हो?
आफ्नै बारेको।
ओहो, भनेपछि ल ठिक छ, धेरै धेरै धन्यवाद बुवा हजुरलाई, हामीसँग थोरै भए पनि कुरो गरिदिनु भयो। मैले केही पनि दिन नसके पनि हजुरहरूलाई राम्रो भविष्यको कामना गर्छु। सबै हजुरले सोचेको पुरा होस्, सानी नानीको उज्जवल भविष्य। मैले केही पनि गर्न सकिनँ दर्शकहरू, एकदमै स्थिति धेरै तपाईँहरूले माया गर्नुहोस्, दया गर्न सक्नुहुन्छ। मैले धेरै केही पनि गर्न सकिनँ, तर मेरो तर्फबाट यो सानी नानीको लागि भनेर थोरै मैले पैसा गरिदिएको छु। म नानीकै हातमा दिन्छु बुवा, अनि हजुरको त भइहाल्छ है त।
हुन्छ,
ल समात। ल हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
हस्, thank you.
ल तपाईँको, ल मेरो कहानी तपाईँले सुनाइदिइहाल्नुहोस् अब त्यहाँ।
हस्, मैले त्यो सुनाइहाल्छु, हजुरले भन्नै पर्दैन बुवा है त।
अनि यहाँ हो त
छुट्टीमा है त।
होइन, यहाँ मैले बुझ्न पाउँदिनँ, मैले भनेको यहाँ टिपेर अरूले सुन्न पाउँदैन।
पाउनुहुन्छ, म त्यो सम्पूर्ण कुरा त्यहाँबाट हुन्छ बुवा, ढुक्क बस्नुहोस् हजुरको त्यही है त। हस्, thank you.
टिभीमा प्रसार हुन्छ।
हस्।